देश दमाईले सिलाएको सुट र सार्कीले बनाएको बुट लगाउँदै कामीले बनाएको बन्दुक र तरबार बोकेर ती आफैले बनाएको मन्दिरभित्र छिरे बापत अपमान र अत्याचार, बलात्कार र मृत्यु दिने तपाई जस्ता मनोवृत्ति भएका शासकले बनाएको चाहिँ होइन। आँसु रगत पसिना दिन तयार देशलाई माया गर्ने सुकुम्बासीहरूले बनाएको देश हो, कुनै तिलस्मी ठगहरूले बनाएको होइन। हाम्रो नेपाल इन्जिनियरले नक्सा बनाउन सिक्नुभन्दा पहिले लाखौं कर्मशील, म सम्मानपूर्वक भन्न चाहन्छु, कर्मशील कामीहरू इन्जिनियर थिए, जसले तपाई जस्ता शासकका घर, मन्दिर, मूर्ति बनाए बापत अछुत हुनु पर्यो। यसकारण हाम्रो देश पछि परेको। तपाई हाम्रा पुर्खाले केराको पात बेर्दै गर्दा कपडा उत्पादन गर्ने, सिलाइ गर्ने र संगीतको सिर्जना गर्ने उद्योगी एवं गायक र नायक दमाईहरू, गाइनेहरू र वादीहरू थिए, जसले तपाई जस्ता शासकका लागि वस्त्र र आनन्दका लागि संगीत सुनाएर मनोरञ्जन समेत दिएका कारण अछुत भए। यसकारण हाम्रो देश पछि पर्यो। तपाई जस्ता शासकले लगाउने जुत्ता आज गोल्डस्टारको मालिक देखेर गजब लाग्छ तपाईलाई। त्यो बनाउने उबेलाका जुत्ता उद्योगका मालिकहरू सार्की थिए। तपाईका सहरलाई सुन्दर बनाउनेहरू च्यामे र पोडेहरू थिए। यी सब तपाई जस्ता शासकीय दृष्टिकोण भएका शासकको नजरमा अछुत भए। यसकारण यो देश पछि परेको हो। पहाड खनेर खोरिया बनाउने जनजाति हुन् वा कुना काप्चा बस्ने गरिब बाहुन छेत्री हुन् वा तराई मधेसको औलो जितेर बाँचेका थारू र मधेसी गरिबहरू भएका कारण आज पनि त्यो समाज र परिवारमा समेत कुनै न कुनै रूपमा अछुतको जिन्दगी जिउँछन्। यो सबै मानवीय सूक्ष्म चेतनामा परेको मारका कारण कति मानिसहरू गरिब भएका छन्। यो संवेदनाको याद छ। यस्तै मानिसहरू आएका थिए सुकुम्बासी बस्तीमा, तिनका बच्चा थिए, सुत्केरी आमाहरू थिए, स्कुल थियो। मानौ ती सबै प्रधानमन्त्री बालन शाहको दरबार जलाउन ठिक्क परेका आतंकवादी जस्तो गरेर रातारात डोजर लगाउनु भनेको तपाईको संकेत ठिक छैन भन्ने कुराको यो संकेत हो। बरु अपराधी भागोस् तर निर्दोषीले सजाय नपाओस् भन्ने लोकतन्त्रको मान्यता सधैँ याद रहोस्। यो कुराको म खबरदारी पनि गर्न चाहन्छु। यसर्थ फेरि दोहोऱ्याउन चाहन्छु, यो नेपाल तिनै कुल्ली, डकर्मी र सिकर्मीले बनाएको हो। तिनैले बनाएको महलमा बसेर झुप्रामा बस्ने उनै गरिबहरूमाथि अत्याचार गर्ने सामन्तका विरुद्ध रगत बगाउनु र फाँसीमा झुन्डिन तयार वीर योद्धाहरूले बनाएको हो। तेरो यो गणतन्त्र कोसँग लडेर आएको हो भनेको त छैन, तर मलाई प्याच्च बेला बेला भन्न मन लाग्छ, तिम्रो बाउसँग लडेर आएको हो संघीय गणतन्त्र भनेर भन्न मन लाग्छ। हो, तिम्रो त्यो बाउसँग लडेर आएको।